यर्मिया 17:13 निम्न कुरा भन्दछ, हे परमप्रभु इजरायलको आशा, तपाईलाई त्याग्नेहरू सबै लाजमा पारिने छन्। तपाईदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँ जस्तै मात्र हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। तपाईँ के गर्दै हुनुहुन्छ? फर्केर आउनुहोस्। परमेश्वरको वचन तपाईँसँग बोलिरहेको छ। परमेश्वर बोलाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवन परिवर्तन गर्दै हुनुहुन्छ। तपाईँ प्रभुसँग लामो यात्रा हिँड्दै हुनुहुन्छ। किन पापमा फर्किने त? रोक्नुहोस्। येशूलाई थामिराख्नुहोस् र आशिषित व्यक्ति बन्नुहोस् र उहाँले तपाईँलाई बलियो बनाउनुहुनेछ र आशिषित तुल्याउनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्।
मेरो घाँटीमा धेरै दुखाइ भएको थियो।
Eu tinha dores tremendas na cervical. No momento, eu não senti, mas eu estava falando para minha irmã que glória a Deus, porque já não sinto nada.
सेवा हुँदै गर्दा मलाई केही दुखाइ महसुस भएन, तर मेरो बहिनीलाई म भन्दै थिएँ कि प्रभुलाई महिमा होस्, किनकि मलाई केही दुखाइ महसुस भएको छैन।
उहाँले केही महसुस गर्नुभएको छैन, अब हुने छैन, उहाँ निको भइसक्नुभयो। आउनुहोस् प्रार्थना गरौँ। म प्रार्थना गर्दछु अहिले आशिष मागिरहेकाहरूको लागि। म दुष्टलाई भन्दछु तिनीहरूको जीवनलाई छोडिहाल, र म दुष्टलाई भन्दछु, दुष्ट तेरो हात यो व्यक्तिबाट छोडेर गइहाल। सबै दुखाइ, कष्ट र तेरो परीक्षाहरू र तेरो गल्तीहरू लिएर गइहाल र येशूको नाममा तिनीहरूलाई छोडिहाल। र तपाईँ भन्नुहोस् आमेन।